आज कुरो गर्छु म घर लाई स्वर्ग बनाउने केही राशि भएका महिलाहरूको बारेमा, जसले चाहिँ यी तीनटा राशि भएका महिलाहरू तपाईका घरमा आउँदैछन्, लक्ष्मीका रूपमा भित्रिँदैछन् अथवा विवाह गरेर यी तीन राशि भएका महिलाहरूलाई तपाईले घरमा ल्याउँदै हुनुहुन्छ भने तपाई बुझ्नुहोस् तपाईको घर अब स्वर्ग भयो। त्यो घर नभएर स्वर्ग भयो। अनि तपाईले बुझ्नुपर्ने हुन्छ कि ती के भन्छ श्रीमती मात्रै नभएर तिनीहरू तपाईले अप्सरा भित्र्याउँदै हुनुहुन्छ। कस्तो छ त त्यसको विषयमा भन्ने मैले जानकारी गराउने छु। यी तीन राशि भएका महिलाहरू तपाईका घरमा आए भने तपाईको घर लाई स्वर्ग बनाउनेछन्। कोही कोही विवाह गरिसकेपछि घर नर्क भएको पनि हामीले देख्न सक्छौँ अथवा अत्यन्तै झैझगडाको वातावरण, किचलोको वातावरण, हिजोसम्म मिलेको घरमा अत्यन्तै नराम्रो भएको पनि देख्न सक्छौँ। तर यी तीन राशि भएका महिलाहरू तपाईले चाहिँ विवाह गरेर ल्याउँदै हुनुहुन्छ भनेदेखि तपाईको घर स्वर्ग बन्नेछ। यसो भन्दै गर्दा अरू राशिकाले चाहिँ स्वर्ग बनाउँदैनन्, नर्क बनाउँछन् भने चाहिँ होइन नि। फेरि तपाईको यी तीन राशि भएका महिलाहरू यसमध्ये पनि विशेष रहेका छन्, अरू राशिभन्दा विशेष महिलाहरू रहेका छन् यी तीन राशि भएका, जसले घर लाई स्वर्ग बनाउँछन्। अनि त्यहाँबाट आफ्ना प्रेमीलाई माया गर्नेवाला, श्रीमानलाई माया गर्नेवाला, घर परिवारलाई कसरी लेभलमा राख्नु पर्दछ त, कसरी घर परिवारहरूका श्रीमानलाई, सासूलाई, ससुरालाई यिनीहरूसँग कसरी घुलमिल हुनु पर्दछ भन्ने कुरो एकदम बुझेका हुन्छन् र यिनीहरूले घरमा चाहिँ एउटा चाहिँ शान्तिको वातावरण स्थापित गर्नेछन् र उनीहरूकै बोलवाला चल्नेछ घरमा, घरमा पनि उनीहरूकै बोलवाला चल्नेछ यी तीन राशि भएका महिलाहरूको। यदि तपाईँ विवाह गर्दै हुनुहुन्छ, विवाह गर्न जानुभएको छ र यी तीन राशिमध्ये कुनै पनि एक राशि भएका महिला भेट्नुभयो भने तपाईँले ज्यानजाला नछोड्नुहोस् के, ल्याए हुन्छ। तपाईँलाई अनुहार मन परेको छैन, दाँत मन परेको छैन, नाक मेरो जस्तो चुचो छ, कान लामा छन् अथवा के के छ अग्रम बग्रम तपाईँलाई मन नपर्ने चिजहरू यस्तो छ भने पनि यी तीन राशि भएका महिलाहरू तपाईँले भेट्नुभयो भने तपाईँले ढुक्क भएर आँखा चिम्लिएर ल्याए हुन्छ, तपाईँको घर स्वर्ग हुन्छ, तपाईँलाई मालामाल बनाएर राख्नेछन्, तपाईँको जीवनमा खुसियाली छाउनेछ यी तीन राशि भएका महिलाहरू। कुन कुन राशि त भन्नुहुन्छ भने कन्या राशि भएका महिलाले पनि घरलाई स्वर्ग बनाउनेछन्, वृष राशि भएका महिलाहरूले पनि घर लाई स्वर्ग बनाउनेछन् र मीन राशि भएका महिलाहरूले पनि घर लाई स्वर्ग बनाउनेछन्। यसो भन्दै गर्दा मेरो घरमा त तपाईँले भने जस्तो छैन गुरुजी भन्नुभयो होला, तपाईँ पनि त स्वर्गको राजा इन्द्र जस्तो हुनु पर्यो नि त। तपाईँ श्रीमान चाहिँ हिरण्यकश्यपु जस्तो हुनुभयो भने त फेरि भएन। तपाईँले पनि आफ्नो इज्जत प्रतिष्ठाको ख्याल गरेर बस्नुभयो भने यी महिलाहरूले तपाईँको घर लाई स्वर्ग बनाउनेछन्। जय श्रीमन्नारायण। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरिदिनु होला। हजुरलाई हेर्न मन लागेका भिडियो कुन कुन हुन् कमेन्ट गर्दै गर्नुहोला। म नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। श्री हरि, जय श्रीमन्नारायण।